कुनै एउटा क्रिस्चियन परिवारको कल्पना गर्नुहोस् जुन एउटा नयाँ स्थानमा बसोबास गर्न जान्छ, तर त्यस ठाउँमा बस्न गएको केही समयमा नै कुनै अक्रिस्टियन धनाढ्य परिवारको छोराले त्यस परिवारको छोरीलाई फकाई फुस्ल्याई पारेर उसको इज्जत लुट्छ र अपमान गर्छ। यो सबै थाहा पाएर पनि परिवारको बुवा चुप लागेर बस्छन्, तर दाजुभाइहरू क्रोधले भरिएर धोका र हिंसाको माध्यमबाट बदला लिन्छन्। यो मैले भर्खरै भनेको कथा र हामीले भर्खरै पढेको उत्पत्तिको खण्ड ठ्याक्कै मिल्दोजुल्दो छ। यो खण्ड जहाँ याकुबका छोराहरूको क्रोध र पापको विनाशकारी परिणामलाई हामी देख्न सक्छौँ। गत हप्ता हामीले उत्पत्ति 33 अध्यायमा याकुब र एसावको मेलमिलाप भएको कुरा हेरेका थियौँ, तर त्यो मेलमिलापको अवस्था सधैँ त्यस्तै नै रहँदैन र उनीहरूको परिवार अब एउटा असल कुराबाट अर्को समस्यातिर अगाडि बढेको हामी देख्न सक्छौँ। गएको हप्ता हामीले हेरेको भन्दा विपरीत यो खण्डले पापको अन्धकारपूर्ण अवस्थालाई र त्यसले ल्याउने डरलाग्दो परिणामलाई देखाउँछ। तर त्यति मात्र होइन, यसले ख्रिस्ट येशूको सुसमाचारको उज्यालोतिर पनि हामीलाई औँल्याउँछ। यस खण्डमा हामी देख्न सक्छौँ दिनाको अपमान हुन्छ, दुरुपयोग हुन्छ, याकुब डराएर बस्छन् र सिमियोन र लेबीको क्रोधले उनीहरूले धोका दिन्छन् तथा उनीहरूले धेरै मानिसहरूको हत्या गर्छन्, लुटपाट गर्छन्। यो घटना मानव पापको विनाशकारी प्रभावको एउटा चित्रण हो। यस खण्डको मुख्य विचार यस्तो रहेको छ, दिनाको अपमान र याकुबको मौनता तर उनका छोराहरूको क्रोध र धोकापूर्ण हत्याले देखाउने पापको विनाशकारी स्वभाव, जसले उद्धारको निम्ति ख्रिस्टको करुणा र सिद्धताको आवश्यकतालाई औँल्याउँछ। यस खण्डलाई हामी तीन भागमा विभाजन गरेर हेर्नेछौँ। पद 1 देखि 4 सम्ममा हामी हेर्न सक्छौँ सकेमद्वारा दिनाको दुरुपयोग र अपमान, सकेमद्वारा दिनाको दुरुपयोग र अपमान 1 देखि 4 पदमा भने पद 5 देखि 24 पदसम्ममा याकुबको कायरता, याकुबको डर, मौनता र उनका छोराहरूको सन्धि, उनका छोराहरूले गरेको सौदाको विषयमा हामी देख्न सक्छौँ भने पद 25 देखि 31 सम्ममा सिमियोन र लेबीको क्रोध र याकुबको प्रतिक्रियालाई हामी देख्न सक्छौँ। सिमियोन र लेबीको क्रोधमा उनीहरूले गरेको कार्य र याकुबको प्रतिक्रियालाई हामी 25 पददेखि 31 पदसम्ममा देख्न सक्छौँ। त्यसै कारण आजको वचनको शीर्षक मैले राखेको छु, पापको अन्धकार र ख्रिस्टको उद्धारको उज्यालो। पापको अन्धकार र ख्रिस्टको उद्धारको उज्यालो। आउनुहोस्, सधैँ चाहिँ यस खण्डलाई हामी प्रत्येक भाग भागमा विभाजन गरेर यसलाई अध्ययन गर्नेछौँ। अनि पद 1 देखि 4 मा हामी देख्न सक्छौँ सकेमद्वारा दिनाको दुरुपयोग र अपमान। हामीले भर्खरै हाम्रो अगाडि यो खण्ड पढिसकिएको छ। अनि यसको 1 देखि 4 पदले यसरी बताउँछ, याकुबबाट लेआले जन्माएकी छोरी दिना त्यस ठाउँका स्त्रीहरूसँग भेट गर्न गइन्। त्यस ठाउँका रजौटा हिब्बी हमोरका छोरा सकेमले तिनलाई देखे र लगेर तिनीसँग सहवास गरेर तिनको अपमान गरे। उनको मन याकुबकी छोरी दिनातर्फ बसेको हामी देख्न सक्छौँ। उनले ती कन्यासित प्रेम गरेर मिठा मिठा कुरा गरे। तब सकेमले आफ्ना बुबा हमोरलाई यसो भनेर पठाए, मेरी पत्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। मानिसहरूबाट स्त्रीलाई वस्तुको रूपमा प्रयोग गरेको घटना कुनै नौलो घटना होइन। उत्पत्ति 34को यो खण्डले याकुबकी छोरीलाई छिमेकी हमोरको छोराबाट कसरी दुरुपयोग गरियो भनी वर्णन गरिएको हामी देख्न सक्छौँ। दिनासँग के भयो भनी पाठमा त्यति धेरै स्पष्टता भने यहाँ हामी देख्दैनौँ।
हुनसक्छ कि दिनालाई पूर्ण रूपमा उनको इच्छा विपरीत यौन कार्यमा बल जबरजस्ती गरिएको हुनसक्छ, अथवा उनलाई बहकाएर उनीसँग यौन सम्बन्ध राखेर उनको दुरुपयोग गरिएको पनि हुनसक्छ। तर यो खण्डमा हामीले हेऱ्यौँ भने यहाँ जे भए तापनि सकेमले उनलाई अनादर ल्याएको, उनको अपमान गरेको र उनलाई लज्जित तुल्याएको कुरा हामी देख्न सक्छौँ पद 5मा। अनि यो खण्डले उनको इच्छाको उल्लङ्घन भएको थियो कि थिएन भनी विवरण दिँदैन। तर यहाँ हामीले याद गर्न पर्ने मुद्दा त्यो पनि होइन। मुख्य मुद्दा चाहिँ उनको सहमति थियो कि थिएन भन्ने यहाँ मुख्य मुद्दा होइन, तर दिनालाई गरिएको अपमान, उनको चरित्रको विरुद्धमा उनलाई गरिएको लज्जित तुल्याइएको कार्य चाहिँ यो खण्डको मुख्य कुरा हो। जुन संसारमा आज हामी बाँचिरहेका छौँ त्यसमा यस्तो भनिन्छ, यदि दुवैको सहमति छ भने गलतको रूपमा हेर्नु मिल्दैन। तर बाइबलले यौनलाई त्यो श्रेणीमा राख्दैन। इच्छा विपरीतको करणी भयानक र दुष्ट हुन्छ, डरलाग्दो हुन्छ, तर स्त्रीको सम्मान विपरीतको आक्रमण पनि उत्तिकै डरलाग्दो हुन्छ। जब हामी बाइबलमा हेर्छौँ त्यहाँ इच्छाको अथवा सहमतिको कुरा हुँदैन। त्यहाँ चाहिँ यो परिवारमाथि ल्याएको अपमानको कुरा चाहिँ मुख्य हुन्छ, किनभने त्यो यौन सम्बन्धमा प्रवेश गर्नुभन्दा अगाडि त्यो पुरुषले दिनालाई विवाह गरेको हुनुपर्थ्यो। अनि विवाह नगरिकन गरेको घटना चाहे सहमतिमा भएको होस् चाहे असहमतिमा भएको होस्, यो परिवारको निम्ति लाज ल्याउने, अनादर ल्याउने घटना थियो। अनि त्यसकारण यो खण्डको मुख्य विषयवस्तु चाहिँ त्यो हो। यो अवस्थामा जेसुकै भएको भए तापनि सकेम जो रजौटा थिए उसले आफ्नो शक्तिको दुरुपयोग गरेर याकुबकी छोरीलाई अपमान गर्दछ, लाजमा पार्दछ। आश्चर्यजनक रूपमा सकेमले उनको अपमान गरेपछि दिनासँग उनी आसक्त हुन्छन्, आकर्षित हुन्छन्। पद 3 बताउँछ सकेमले उनलाई पहिले अपमान गर्छ र पछि विवाह गर्न चाहन्छ र आफ्ना बाबु कहाँ गएर दिनालाई पत्नीको रूपमा ल्याइदिन भनेर भन्छ। हामी 4 पदमा देख्न सक्छौँ। यो हुनुपर्ने तरिकाभन्दा ठ्याक्कै विपरीत हामी देख्न सक्छौँ। उदाहरणको लागि याकुब र राहेलको सम्बन्धमा याकुबले राहेललाई देखे, पछ्याए, विवाह गरे र सहवास गरे। तर सकेमको लागि सबै चरणहरू विकृत अथवा विपरीत छन्। ऊ पहिला दिनालाई दुरुपयोग गर्छ, अपमान गर्छ, सहवास गर्छ, त्यसपछि उनीप्रति आसक्त बन्दछ र बुबालाई उनलाई पछ्याउनलाई, उनलाई खोजेर ल्याइदिनलाई भन्छ र अन्तमा विवाह गर्ने प्रयास गर्छ। अनि यहाँ हामीले याद गर्नुपर्ने बाइबलले सिकाएको तरिका एकदमै स्पष्ट छ। अनि आज हामी संसारमा जिउँदै गर्दाखेरि धेरैजना जवानहरू हुनुहुन्छ यहाँ, अनि म तपाईँहरूलाई एकदमै होसियारी गराउन चाहन्छु। बाइबल प्रेमको विरुद्धमा छैन। प्रेम सम्बन्धहरू निर्माण हुन सक्छन्, तर त्यसमा आउने चरणहरू एकदमै स्पष्ट छन्। कसैप्रति आकर्षित हुनु गलत होइन, कोही व्यक्ति मन पर्नु गलत होइन, तर कोही व्यक्ति मन पर्यो भने त्यसपछि त्यस सम्बन्धको कुरा अगाडि बढ्छ, परिवारमा कुरा अगाडि जान्छ, विवाह हुन्छ र त्यसपछि मात्र शारीरिक सम्बन्धहरू निर्माण हुन्छ। अनि आजको संसारमा, आजको सन्दर्भमा धेरैजना मानिसहरूको निम्ति यो कुरा अनौठो लाग्न सक्छ, यो कुरा समाजमा चलेको भन्दा फरक लाग्न सक्छ, तर बाइबलले स्पष्ट रूपमा यही कुरालाई जनाउँदछ। प्रेम सम्बन्धमा भएका धेरै मानिसहरूले आज शारीरिक सम्बन्धलाई सामान्य रूपमा लिने गरेको हामी देख्न सक्छौँ, तर त्यो पुरुष र स्त्री दुवैको निम्ति विवाहको सम्बन्धभन्दा अगाडि शारीरिक सम्बन्धमा जान्छन् भने त्यो अनादरको कुरा हो, लाजको कुरा हो। त्यसले उनीहरू आफैमाथि, उनीहरूको परिवारमाथि, मण्डलीमाथि, स्वयं ख्रिस्टमाथि अनादर ल्याउँदछ। अनि हामीले यो कुरालाई राम्रोसँग जान्नु पर्दछ।
यहाँ यो कुरा पनि रोचक छ कि हमोरलाई आफ्नो छोराको इच्छाको दासको रूपमा प्रस्तुत गरिएको छ। आफ्नो छोराको मागको लागि हमोरको प्रतिक्रिया सहमति देखिन्छ। यसरी उनी दिनाको दुरुपयोग र अपमानमा सहभागी बन्दछन्, किनकि उनी आफ्नो छोरालाई त्यस स्त्रीलाई वस्तुको रूपमा हेर्न र उपभोग गर्न मद्दत गर्दछन्। हमोरको लागि पनि दिना मूल्यवान व्यक्ति नभइकन उपभोग गर्ने साधनको रूपमा मात्र उनले हेरिराखेका छन्। यस पहिलो भागमा हामीले दिनाको अपमान र दुरुपयोगको बारेमा हेऱ्यौँ, तर अब यसले कस्तो अवस्था ल्याउँछ त हामी दोस्रो भागमा हेर्नेछौँ। याकुबको कायरता र उनको छोराहरूको सौदा। याकुबको कायरता र उनका छोराहरूको सौदा, जुन हामी पद 5 देखि 24 पदमा देख्न सक्दछौँ। अनि यहाँ यसलाई सारांशमा हेर्ने हो भने यसरी भनिएको देख्न सक्छौँ हामी। सकेमले आफ्नी छोरी दिनालाई बिगारेको कुरा याकुबले सुने, तर तिनका छोराहरू चरणमा गाईबस्तुसँग गएका हुनाले तिनीहरू नफर्किन्जेल तिनी चुपै लागि बसे। तब सकेमका बुवा हमोर चाहिँ कुरा गर्न याकुब कहाँ आए। भएका घटनाहरू सुनेर याकुबका छोराहरू चरणबाट आएका थिए। तिनीहरू विचलित र क्रुद्ध भएका थिए, किनभने याकुबकी छोरीलाई बिगारेर सकेमले इस्राएलको बेइज्जत गरिदिएका थिए। यस्तो काम गर्नु उचित थिएन। 7 पदको यो खण्डलाई तपाईहरूले विचार गरिराख्नुहोला, किनभने याकुबकी छोरीलाई बिगारेर सकेमले इस्राएलको बेइज्जत गरिदिएका थिए र यस्तो काम गर्नु उचित थिएन। लेखक यो पुस्तक जसले लेख्दैछन् उनले आफ्नो विचार यो खण्डमा राख्दैछन्। याकुबको विचार अथवा अरू उनका छोराहरूको मात्र विचार हामी यहाँ देख्न सक्दैनौँ, तर लेखकले के सोच्दैछन्, विशेष गरेर मोसाले के सोच्दैछन् यो पुस्तक लेख्दै गर्दा अनि यो खण्डको विषयमा उनले के सोच्छन् भन्ने कुरा उनले यहाँ लेख्दछन्। याकुबकी छोरीलाई बिगारेर सकेमले इस्राएल भन्ने अब त्यो घराना बनिसकेको थियो। उनका 12 जना छोराहरू, उनका छोरीहरू, त्यो सबै घराना चाहिँ इस्राएलको घराना बनिसकेको थियो। तर हमोरले तिनीहरूसँग यसो भनेर कुरा गरे, मेरो छोरो सकेमको मन तपाईँको छोरीतर्फ आसक्त भएको छ, कृपा गरी त्यसलाई दिनासँग विवाह गर्न दिनुहोस्। अनि त्यो कुराकानीहरू अगाडि बढेको त्यहाँको संवाद जुन हामीले पढिसकेका छौँ, उनीहरूले भन्छन् हामी दाइजो दिन तयार छौँ। अनि बडो गजबको कुरा, यहाँ छोरीले छोरालाई दाइजो जुन दिने कुरा देखिँदैन, तर जसले विवाह गर्न चाहन्छ उसले छोरी लिनलाई दाइजो दिन पर्ने कुराहरू अनि इजरायलमा अनि विशेष मध्यपूर्वमा ती कुराहरू एकदमै प्रचलित थिए। अनि त्यसले चाहिँ अलिकति हैन हाम्रो नेपाली समाजभन्दा नितान्त भिन्न किसिमको, नेपाली समाजमा के गरिनु पर्थ्यो, अहिले त छैन त्यो, कानुनी रूपमा गैर कानुनी छ, तर पहिला चाहिँ के हो, छोरी पनि दिएर पठाउनु पर्ने अनि दाइजो पनि दिनुपर्ने। अनि त्यसले चाहिँ देखाउँछ कि छोरीको स्थान चाहिँ एकदमै तुच्छ, सानो चाहिँ हाम्रो यो पूर्वीय समाजमा देख्न सक्छौँ। विशेष गरेर यो हैन हिन्दू धर्मशास्त्रभित्र रहेको जति पनि हैन यी चलनहरू छन् त्यसमा त्यो किसिमको प्रभाव कता कता देखिन्छ। तर अरू कतिपय समाजमा हेर्ने हो भने चाहिँ छोरीलाई लिनको निम्ति उपहारहरू दिनुपर्ने, दाइजोहरू दिनुपर्ने, अनि उनीहरू त्यहाँ त्यसको निम्ति सहमत भएको कुरा देख्न सक्छौँ। तर याकुबका छोराहरूले सकेम र हमोरसँग कपट राखेर जवाफ दिए। उनीहरू आफ्टर अल याकुबका छोराहरू थिए। याकुब जसको अर्थ छली हुन्थ्यो, अनि उनीहरू छलीका छोरा थिए, अनि उनीहरूले पनि अब यहाँ छल गर्न थाल्छन्, कपट गर्न थाल्छन्। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकाहरूलाई हामीले बहिनी दिने काम हामीबाट हुनै सक्दैन। अनि त्यसपछि उनीहरूले खतना गर्न लगाउँछन् र त्यो खतना गर्न उनीहरू तयार हुन्छन्, तर त्यसले डरलाग्दो नतिजा ल्याउँछ। याकुबको छोरीको अपमानको खबरमा याकुबको प्रतिक्रिया कायरतापूर्ण देखिन्छ र आफ्नो घरको रक्षा गर्ने दायित्वमा याकुब चुकेको देखिन्छ। दाजुभाइहरूले अलिकति ध्यान दिएर सुन्नुहोला।
उनी यसबारे क्रुद्ध जस्तो देखिँदैनन्, न त प्रतिफल वा न्याय मागिराखेको हामी देख्न सक्छौँ। उनी चुपै लागि बसेको हामी थाहा पाउँछौँ। उनको निष्क्रियता र उनको डर याकुबको पूर्व व्यवहारको विपरीत छ। उनी पहिला त्यस्ता मानिस थिएनन्। पहिले याकुब आवेगपूर्ण, आवेगमा आइहाल्ने, प्रतिक्रिया जनाइहाल्ने किसिमका मानिस थिए। तर आफ्नै छोरीमाथिको अन्यायको विषयमा याकुबले निष्क्रिय सहभागी हुन रोज्छन्। याकुबको यो तरिकाले प्रतिक्रिया उनी बसोबास गरिरहेका नयाँ ठाउँका मानिसहरूको डरको कारणले भएको हुन सक्छ, किनभने उनी नयाँ ठाउँमा गएर बसेका थिए। अनि हामी 31 पदमा त्यो कुरा पनि देख्न सक्छौँ। उनले आफ्नो डर व्यक्त गर्छन्, हामी थोरै छौँ, अब यिनीहरूले हामीलाई नाश पार्लान् कि, अनि त्यो कारणले गर्दा उनी डराएर बसिराखेको हामी देख्न सक्छौँ। सकेमका मानिसहरूप्रतिको याकुबको डरले उनलाई आफ्नै छोरीको सम्मानको रक्षा गर्नलाई असफल बनाउँछ। आज पनि धेरै बुवाहरूले आफ्नो परिवारको रक्षा गर्नलाई, परिवारको रेखदेख गर्नलाई चुकेको कुरा हामी देख्न सक्छौँ। धन सम्पत्ति कमाउने चक्करमा अथवा सफलता प्राप्त गर्ने चाहनाले आफ्ना परिवारलाई सुरक्षित राख्न, आफ्ना परिवारप्रतिको सही उत्तरदायित्व एउटा बुवाले पुरा गर्नुपर्ने भूमिका, पास्टर होइन, एउटा परिवारमा पास्टरको रूपमा बुवाले दिनुपर्ने अगुवाई, दिनुपर्ने सुरक्षा, कतिपय अवस्थामा अनुशासन हुन सक्छ, अरू कतिपय अवस्थामा उत्साह हुन सक्छ, तर त्यो प्रकारको एउटा वातावरण दिनलाई बुवाहरू चुकिराखेको कुरा हामी देख्न सक्छौँ। अनि याकुबको चित्रले त्यही कुरा देखाउँछ, उनी चुकिराखेका छन्। तर याकुबका छोराहरूको व्यवहार विपरीत किसिमको देखिन्छ। याकुबको निष्क्रिय प्रतिक्रियाको विपरीत उनका छोराहरू क्रोध र आक्रोशले भरिएका छन्। उनीहरू क्रोधित भएका छन्, रिसले भरिएका छन्। र यहाँ मैले अघि नै पनि भने, मोशाले पाठकहरूलाई एउटा कुरा बताउँछन्, याकुबका छोराहरू क्रुद्ध छन् किनभने सकेमले याकुबकी छोरीसँग बलात्कार गरेर इजरायलको बेइज्जत गरेका थिए र यस्तो काम गर्नु उचित थिएन। हामी यहाँ मोशाको भनाइ देख्न सक्छौँ। मोशा एक किसिमले भन्ने हो भने याकुबका छोराहरूसँग उभिएका छन्। याकुबका छोराहरू जसरी रिसाएका छन्, क्रोधित भएका छन्, त्यो सही थियो। तर मानिसको क्रोधले, मानिसको रिसले उनीहरूलाई असल भन्दा पनि खराब निर्णयहरू गर्नेतिर अगाडि बढाउँछ। सुरुमा छोराहरूले उचित प्रतिक्रिया देखाउँछन्। तिनीहरू दिनाप्रति चिन्तित देखिन्छन्, उनको अपमानको बारेमा सोचिरहेका छन्। उनीहरूले भनिराखेका छन् के त्यसले हाम्रो बहिनीलाई वेश्या जस्तै तुल्याउनु हुन्छ? उनीहरूको रिस एकदमै जाहेज छ। तर तिनीहरूले यसको बारेमा के गर्छन् भन्ने कुराले देखाउँछ कि तिनीहरू साँच्चै याकुबका छोराहरू हुन्, धोका दिने, छल गर्नेका सन्तान हुन्। अनि त्यही काम उनीहरूले गर्छन्। याकुबका छोराहरूले सकेमका मानिसहरूलाई धोका दिने योजना बनाउँछन्। उनीहरूको मनमा कपट राखेर ती मानिसहरूलाई खतना गर्न लगाउँछन्। ल, तिमीहरूले खतना गर्यौ भने हामी तिमीहरूसँग मिल्नेछौँ, हामी तिमीसँग विवाहबारी गर्नेछौँ र हाम्रो बहिनीलाई पनि तिमीसँग विवाह गर्नलाई दिनेछौँ। तर तिनीहरूले जब उनीहरूले खतना गर्छन्, उनीहरूले मान्छन् पनि गएर, अनि उनीहरूको मान्नुको कारण पनि बडो अनौठो देखिन्छ। यिनीहरूसँग मान्यो भने यिनीहरूका सबै सम्पत्ति हाम्रा नै हुनेछन्, त्यसकारण खतना गरिदिउँ। अनि यो खतनाको घटनाले हामीलाई नयाँ करारमा भइराखेको, पावलले बताइराखेको खतनाको विषयमा पनि हामीलाई बुझ्न सहायता गर्छ। उनीहरूको हृदय परिवर्तन भएको थिएन, तर बाहिरी रूपमा शरीरको खतना मात्र भएको थियो। उनीहरू वास्तवमै हृदय परिवर्तन भएर इस्राएली भएका थिएनन्, इस्राएलका परमेश्वरलाई मानेका थिएनन्। बाहिरी रीतले खतना गरेर यहुदी जस्तै ती याकुब अनि तिनका सन्तान जस्तै बन्न तयार थिए। उनीहरू सम्झौता गरिराखेका थिए। उनीहरूको विश्वास कस्तो विश्वास थिएन? साँचो विश्वास थिएन। मैले केही पाउँछु भने ठिकै छ नि त, म यति खतना गरिदिन्छु।
कता कता आज धेरैजना मानिसको विश्वास जस्तै देखिन्छ यो। हे प्रभुमा मैले निको हुन्छु भने त ठिकै छ नि त, म यसो गरिदिन्छु। मैले चङ्गाई पाउँछु भने त ठिकै छ नि त, म यसो गरिदिन्छु। मलाई आशिष मिल्छ भने अथवा यो हुन्छ भने अथवा त्यो हुन्छ भने ठिकै छ नि त, म क्रिस्चियन बनेको फल्छु। आज धेरैजना मानिसको क्रिस्चियन बनाए त्यस्तै किसिमको रहेको छ। हृदयको साँचो परिवर्तन भएको छैन, तर बाहिरी रूपमा आफूले पाउने फाइदाको आधारमा के गरिराखेका छन्? क्रिस्चियन बनिराखेका छन्, यी सकेमका मानिसहरू जस्तै। तर त्यसले विनाश ल्याउँछ। उनीहरूले यो जुन परिवर्तन सकेमका मानिसहरूको जीवनमा चाहेका थिए त्यो असलको निम्ति नभएर खराबको निम्ति थियो। उनीहरूले खतना गरेर उनीहरू काटेर होइन, उनीहरू कमजोर भएको बेलामा एक किसिमले भन्ने हो भने अपरेसन गरेर उनीहरू बेडमा थला परेको अवस्थामा उनीहरूले आक्रमण गर्ने योजना बनाएका थिए। अनि त्यसै नै हुन्छ। उनीहरूले आफ्नो कपटपूर्ण तरिकाले आफ्नो बहिनीको बदला भन्दा पनि आफ्नो इगो सेटिस्फाई गर्ने कोसिस गर्छ। उनीहरूले आफ्नो इगो सेटिस्फाई गर्नलाई न्याय भन्दा बढी उनीहरूले के को खोजी गर्छन्? बदलाको खोजी गर्छन्। न्यायको खोजी गर्नु एउटा कुरा हो र बदला खोज्नु अर्को कुरा हो। न्यायको खोजी गर्नु भनेको म अन्यायमा परे मैले न्याय पाउनुपर्छ भन्नु हो भने बदला लिनु भनेको त्यसले हामीलाई यस्तो गर्यो, त्यसकारण त्यसलाई पनि चोट पुर्याउँछु भन्नु हो। त्यसलाई अझै ठुलो चोट पुर्याउँछु भन्नु चाहिँ बदला हो, न्यायको खोजी होइन। प्रियहरू, हामीले याद गर्नुपर्ने हुन्छ। उनीहरूले सकेमका मानिसहरूलाई धोका दिन्छन् र उनीहरूलाई के गर्छन्? उनीहरूलाई खतना गर्न लगाउँछन्। तर त्यसपछि चाहिँ के हुन्छ त? सिमियोन र लेबीको क्रोध र याकुबको प्रतिक्रिया, जुन हामी 25 पददेखि 31 पदमा देख्न सक्छौँ। सिमियोन र लेबीको क्रोध र याकुबको प्रतिक्रिया 25देखि 31 पदमा। अनि यो खण्डले बताउँछ, तेस्रो दिन जब उनीहरू साह्रै पीडित अवस्थामा थिए, उनीहरू खतना गरेर एकदमै कमजोर अवस्थामा थिए, पीडित अवस्थामा थिए, तब याकुबका दुई छोराहरू, दिनाका दाजुहरू सिमियोन र लेबी आफ्नो तरवार लिएर गुप्त रूपले सहरमा पसे र सबै पुरुषहरूलाई मारे। तिनीहरूले त्यस सहरलाई लुटे। तब याकुबले सिमियोन र लेबीलाई भने, कनानी र परिज्जीहरूको यस देशमा का बासिन्दाहरूमा तिमीहरूले मलाई अप्रिय तुल्याएर सङ्कटमा पारिदिएका छौ। तर उनीहरूले उत्तर दिए, के त्यसले हामीले बहिनीलाई वेश्या जस्तै तुल्याउनुहुन्छ त? यस खण्डमा सिमियोन र लेबीको सकेमप्रतिको कार्यहरूलाई न प्रशंसा गरिएको छ न निन्दा नै गरिएको छ। तर यो स्पष्ट छ कि सिमियोन र लेबीको कार्य न्यायभन्दा पर गएर निर्दोषहरूलाई मार्ने एउटा प्रतिशोधको घटनाको रूपमा हामीले देख्न सक्छौँ। तिनीहरूले दुष्टहरूसँगै निर्दोषहरूलाई पनि सजाय दिन्छन्। अनि यो खण्डमा जब हामीले हेर्छौँ, यो बुझाइ चाहिँ आंशिक छ कि मोसाले अन्तिम शब्द सिमियोन र लेबीको बोलीलाई दिएका छन् है। बाई the way, हामीले याद गर्नुपर्ने कुरा, अन्तिममा चाहिँ उनीहरूले त्यहाँ मोसाले लेबी र सिमियोनले के भन्छन् भन्ने कुराबाट अन्त्य गरेका छन् यो खण्ड। जब तिनीहरूका बुबाले सामना गर्छन्, उनीहरूले भन्दैनन् कि उनीहरूले हामीलाई हानि गरे यसैले हामीले पनि उनीहरूलाई हानि गर्यौँ भनेर उनीहरूले भन्दैनन्, तर उनीहरूले आफ्नी बहिनीको बदला लिन चाहेको कुरा उनीहरूले जाहेर गर्छन्। त्यसबाट यो खण्डबाट यो बुझिन्छ कि मोसाले आक्रमण पछाडिको तर्कलाई स्वीकार दिएका छन्, तर सिमियोन र लेबीले दुष्टहरूसँगै निर्दोषहरूलाई पनि सजाय दिएर उनीहरूले जे गर्नुपर्ने त्योभन्दा बढी गरेका छन्। अघि नै पनि मैले बताएँ, उनीहरूको रिस, उनीहरूको क्रोध स्वाभाविक थियो, उनीहरूले न्यायको खोजी गर्नु स्वाभाविक थियो, तर त्यसमा उनीहरूले के को प्रयोग गरे? दुष्टताको प्रयोग गरे। उनीहरूले त्यसमा के को प्रयोग गरे? कपटको प्रयोग गरे, छलको प्रयोग गरे। त्यसमा उनीहरूले दोषीहरूलाई दोष दिने मात्र होइन, तर आफ्नो रिसमा, आफ्नो आवेगमा, आफ्नो प्रतिशोधमा के ठिक के बेठिक, को दोषी अनि को निर्दोष, त्यो कुरा छुट्याउन उनीहरू चुके। उनीहरू यो यस्तो हदमा पुगे कि उनीहरूले ठुलो नरसंहार गरेको, सहरलाई लुटेको, सबै स्त्रीहरू बालबच्चाहरू लुटेको, तिनीहरूका सम्पत्तिहरू लुटेको घटनाहरू हामी देख्न सक्छौँ। उनीहरूले दुष्टहरूसँगै निर्दोषहरूलाई पनि सजाय दिन्छन् र आवश्यकभन्दा बढी गर्छन्। तिनीहरूका उद्देश्य र कार्यहरू जे भए पनि यी दाजुहरूले दिनाहरूलाई करारको भविष्यको प्रतिज्ञालाई, दिनालाई र करारको भविष्यको प्रतिज्ञालाई रक्षा गर्न प्रयास गरिरहेका छन्, तर आफ्नो दुष्टतामा उनीहरूले के गरिराखेका छन्? आवश्यकभन्दा बढी गरिराखेका छन्। सिमियोन र लेबीको कार्यहरूमा याकुबको प्रतिक्रिया बडो गजबको हामी देख्न सक्छौँ। जब छोराहरूले आफ्ना बुबालाई के गरेका छन् भनेर बताउँछन्, उनी तिनीहरूको धार्मिक क्रोधको भावनाको प्रशंसा गर्दैनन्, न त तिनीहरूको निर्दोषहरूको हत्या गरेको निन्दा नै गर्छन्। यहाँ हेर्नुहोस् त, यो घटनाक्रम कसरी वृद्धि भएको छ। यहाँ पीडामा परेकी दिना थिइन्, तर दिनालाई न्याय ल्याउनु भन्दा बढी अब ती दाजुभाइहरूको उद्देश्य आफ्नो प्रतिशोध साध्नु, आफ्नो क्षमता देखाउनुतिर गएको छ भने जब बुवालाई हामी हेर्छौँ, उनलाई पनि उनको हृदय दिनाप्रति भएको अन्यायतिर भन्दा आफ्नो सुरक्षातिर बढी केन्द्रित भएको देख्न सक्छौँ। न उनका छोराहरूले गरेको दुष्टताको विरोध गर्छन् उनले, न उनको छोरीप्रति भएको अन्यायको कारणले उनका छोराहरूले गरेको त्यो रिसलाई उनले देख्दछन्। उनी आफैलाई देख्छन्। उनी बरु आक्रोश व्यक्त गर्छन् कि तिनीहरूले उनलाई खतरामा पारिदिएका छन्। मलाई भूमिका बासिन्दाहरूमा अप्रिय तुल्याएर तिमीहरूले मलाई सङ्कटमा पारिदिएका छौ। हेर्नुहोस् त, 5 पदमा उनले भन्छन्। याकुब वरपरका अरू जातिहरूको बारेमा बढी चिन्तित छन् र सम्भावित हमलाबाट डराउँछन्। उनी दिनाको लागि वा उनका छोराहरूको चरित्रको लागि कम चिन्तित देखिन्छन्। यो कुराले, यो खण्डले हामीलाई सुसमाचारको सत्यता बुझ्न कसरी सहायता गर्छ त प्रियहरू? यो व्यवहार, याकुबको यो व्यवहार साँचो इस्राएल अर्थात् साँचो याकुब येशूको व्यवहारभन्दा ठिक विपरीत किसिमको छ। येशूले स्त्रीप्रति देखाउनु भएको व्यवहार जब हामी नयाँ करारमा हेर्छौँ, अर्थात् यहाँ त्यो स्त्रीको ठाउँमा हामी दिनालाई राख्न सक्छौँ। तीप्रति गर्नुभएको करुणा र रक्षासँग हामीले तुलना गर्नुपर्ने हुन्छ। त्यसकै एउटा उदाहरण हामी यूहन्ना 4 अध्यायमा देख्न सक्छौँ। त्यहाँ उल्लेख गरिएको इनारको छेउमा भेटिएकी एउटा सामरी स्त्रीलाई हामी दिनासँग तुलना गर्न सक्छौँ। उनी विवाह नगरेको पुरुषसँग यौन सम्बन्धमा थिइन् र उनको जीवनमा यस्ता पुरुषहरू 5 जना भइसकेका थिए। अनि यो भन्ने कुराले यो देखाउँछ कि उनलाई शिकार बनाउने पुरुषहरू उनको जीवनमा पहिले पनि थिए। जब हामी यूहन्ना 4 अध्यायको घटना हेर्छौँ सामरी स्त्रीको, तर यो अवस्थामा येशूले त्यस स्त्रीलाई याकुबको इनारको छेउमा भेट्नुहुन्छ। यूहन्ना 4 अध्यायको 6 पदमा हामी देख्न सक्छौँ। यस सामरी स्त्रीप्रति येशूको प्रतिक्रिया उनलाई मूल्यवान मानवको रूपमा देख्नुको रूपमा हामी थाहा गर्न सक्छौँ। उनको जीवन, उनको चरित्र, उनको अथवा उनी को हुन् प्रति बढी येशू आकर्षित हुनुभएको कुरा, उनको जीवनलाई ठिक गराउनु पर्ने कुरातिर येशू बढी केन्द्रित बन्नुहुन्छ, न कि उहाँ आफैतिर बढी केन्द्रित बन्नुहुन्छ। हेर्नुहोस् है त, यस सामरी स्त्रीप्रति येशूको प्रतिक्रिया उनलाई महत्त्वपूर्ण स्थानमा राखेर अगाडि बढ्छ। उहाँले उनलाई हेरचाह र वास्तासहित बोल्नुहुन्छ। जुन प्रकारको संवाद हामी त्यहाँ देख्न सक्छौँ यहुदी समाजमा, र त्यसमा पनि एकजना रब्बीले त्यस समाजमा जानिएकी चिनिएकी एकजना चरित्रविहीन स्त्रीसँग जुन किसिमको व्यवहार उहाँले गर्दै हुनुहुन्छ, त्यसले चाहिँ एउटा पीडामा भएको, शोषणमा भएको स्त्रीप्रति येशू ख्रीष्टले गर्नुहुने व्यवहारलाई देखाउँदछ। उहाँले वास्ता गर्नुहुन्छ, उनको अवस्था जान्नुहुन्छ। यहाँ येशूको ध्यान अरू व्यक्तितिर केन्द्रित छैन, तर त्यो स्त्रीतिर केन्द्रित छ। अनि त्यो संवाद अगाडि बढ्दै जाँदा स्त्रीले प्रश्न गर्छन्, के तपाईँ हाम्रा पुर्खा याकुब भन्दा महान हुनुहुन्छ? 4 अध्यायको 12 पदमा। अनि येशू साँच्चै याकुब भन्दा महान हुनुहुन्छ, किनकि उहाँले वरिपरिका पुरुषहरूबाट अपमानित र चोट पुगेको स्त्रीलाई राहत प्रदान गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। यसबाहेक जसरी याकुब सकेमका मानिसहरूसँग डराएका थिए, येशू सामरीहरूसँग डराउनुहुन्न। विशेष गरेर हामीले सामरीहरूको विषयमा हेर्ने हो भने उनीहरूले येशू जस्ता यहुदीहरूलाई मन पराउँदैन थिए, किनभने उनीहरूले लामो समयदेखि सामरीहरूलाई घृणा गरेको, उनीहरूलाई बेवास्ता गरेका थिए। येशूको व्यवहार बडो अनौठो किसिमको छ। येशूको साहसले प्रियहरू, येशूले जुन प्रकारले त्यो स्त्रीप्रति व्यवहार गर्नुहुन्छ, त्यसले हामीलाई एफिसी 5 अध्यायमा पावलले वर्णन गरेको कुरातिर हामीलाई हेर्न यसले सहायता गर्छ, जहाँ एकजना पतिले आफ्नो पत्नीलाई पछ्याउने मात्र होइन, तर उनको रक्षा गर्ने, उनलाई धोएर शुद्ध पार्ने काम गर्दछन्। अनि येशू ख्रीष्टले यो स्त्रीको जीवनमा त्यही काम गर्नुहुन्छ। याकुब आफैप्रति चिन्तित थिए, दिनाप्रति होइन। उनका दाजुहरू आफ्नो मान जोगाउने कुरातिर बढी चिन्तित थिए, दिनाप्रति होइन। तर येशू इनारमा त्यस स्त्रीप्रति चिन्तित हुनुहुन्छ, आफैप्रति होइन। उहाँ साँचो इजरायल हुनुहुन्छ। त्यति मात्र होइन, उहाँले याकुबका छोराहरूले जस्तै दोषीहरूलाई दण्ड दिनुहुन्न, तर तिनीहरूको लागि आफैलाई क्रुसमा बलि गर्नलाई तयार हुनुहुन्छ। यो सुसमाचारको सुन्दरता हो प्रिय। येशू पापीहरूलाई नाश पार्नलाई आउनु भएन, तिनीहरूको कपटमा तिनीहरूलाई साथ दिनलाई आउनु भएन, अथवा को असल को खराब भनेर छुट्याउनलाई आउनु भएन, किनभने बाइबल स्पष्ट बताउँदछ कि सबैजना पापी छन्। अनि एउटै मात्र धर्मी येशू चाहिँ ती सबै पापीलाई नाश पार्नलाई होइन, तर तिनीहरूलाई बचाउनलाई, तिनीहरूको सट्टामा आफ्नो जीवन अर्पण गर्नलाई उहाँ आउनुहुन्छ। आज हामीले गाइराखेका भजनहरूमा हामीले देखे जस्तै उहाँको रगतद्वारा तपाईँ अनि मेरो दोष मेटाइएको छ। तपाईँ अनि म याकुब भन्दा अलग छैनौँ। हामी पनि डराउँछौँ, हामी पनि कायर हुन्छौँ, हामी पनि जे असल गर्नुपर्ने हो थाहा हुँदा हुँदै पनि हामीलाई डरहरूले समात्छन्, समाजहरूले हामीलाई सीमित बनाइदिन्छन्। हामी याकुब भन्दा फरक छैनौँ। हामी याकुबका छोराहरूभन्दा पनि फरक छैनौँ। हामी छली छौँ। हामी प्रतिशोध साध्न मन पराउँछौँ। आफूलाई भएको अन्याय, आफूलाई भएको खराबीहरूलाई हामी यति ठुलो बनाउँछौँ, अनि अरू हामीले गर्ने अरू सबै खराबीहरूलाई हामीले न्यायोचित ठहराउँछौँ। मैले यसो गर्नु, मैले त्यो मान्छेलाई यसो गर्नु उचित छ, मैले त्यो मान्छेलाई यसरी व्यवहार गर्नु उचित छ, किनभने त्यसले मलाई अन्याय गरेको छ। हामीले अरूप्रति गर्ने दुष्टता, अरूप्रति गर्ने खराबीहरूलाई न्यायोचित ठहराइराखेका हुन्छौँ। कसरी? हामीले आफूप्रति भएको अन्यायलाई यति ठुलो तपाईँ अनि मैले बनाइराखेका हुन्छौँ। अनि हामी सकेमका मानिसहरूभन्दा पनि फरक छैनौँ प्रिय, हामी पनि त्यस्तै नै छौँ। हामी खराबी गर्छौँ, हामी पाप कर्महरू गर्दछौँ। शुद्धता हाम्रो जीवनमा हुँदैन, पवित्रता हाम्रो जीवनमा हुँदैन। हामीलाई थाहा हुन्छ त्यो खराबी हो, तपाईँ ती खराब कुराहरू हाम्रो हृदयमा पालेर हिँडिराखेका हुन्छौँ। जसरी यिनीहरूको जीवनमा सबै कुरा उल्टो पाल्टो थियो। विवाहको एउटा प्रक्रियामा जुन जानुपर्ने त्योभन्दा विपरीत उनीहरूले अपमान ल्याएका थिए, अनादर गरेका थिए। तपाईँ अनि मभन्दा कुनै पनि तरिकाले फरक छैनन्। हामी पनि मानिसहरूलाई अपमान गर्छौँ, अनादर गर्छौँ, अन्याय गर्छौँ, आफैलाई माथि राख्छौँ। आफूलाई चाहिँ सानो चोट पर्दा ओहो सारा संसारै खसे जस्तो हुन्छ तपाईँ अनि मलाई, तर अरूलाई दिइराखेका चोटहरूलाई चाहिँ तपाईँ म वास्तै गर्दैन। हामी यहाँ भएका तिनै समूहभन्दा फरक छैनौँ। त्यसकारण हामीलाई येशू ख्रिस्टको आवश्यकता पर्दछ। त्यसकारण हामीलाई येशू चाहिन्छ, जो साँचो इजरायल हुनुहुन्छ, जो साँचो चुनिएको जन हुनुहुन्छ, मसिहा हुनुहुन्छ, जसले कमजोरहरूलाई के गर्नुहुन्छ? बल दिनुहुन्छ। आफ्नो सुरक्षाको विषयमा होइन, आफूलाई असुरक्षित बनाएर उहाँ के गर्नुहुन्छ? यस दुष्ट संसारमा आउनुहुन्छ अनि तपाईँ मैले जिउन नसकेको सिद्ध जीवन जिउनुहुन्छ र तपाईँ म मर्नु पर्ने क्रुसमा उहाँ मरिदिनुहुन्छ। तपाईँ मलाई परमेश्वरको न्यायबाट बचाउनको निम्ति उहाँ आफैले त्यो न्यायको कचौरा पिउनुहुन्छ। त्यो क्रोधको कचौरा उहाँ आफैले पिउनुहुन्छ। त्यो क्रोधको कचौरा जुन तपाईँ अनि म प्रत्येकमाथि खनाइनु पर्थ्यो, प्रत्येक मानिसमाथि खनाइन योग्य भएको त्यो परमेश्वरको क्रोधको कचौरा, तपाईँ मैले गरेको अन्याय, तपाईँ मैले गरेको सबै खराबीहरू जुन परमेश्वरको अगाडि त्यो क्रोधको कचौराको रूपमा रहिराखेको थियो, जुन उहाँले तपाईँ अनि म माथि खनाउनु पर्थ्यो। तर परमेश्वरले हामीलाई यति प्रेम गर्नुभयो, ख्रिस्ट येशूले यति प्रेम गर्नुभयो कि उहाँले भन्नुभयो, म लिनेछु, म त्यो कचौरा पिउनेछु। अनि उहाँ आउनुभयो, तपाईँ अनि मेरो सट्टामा उहाँ कलवरी क्रुसमा चढ्नुभयो। तपाईँ अनि मलाई न्यायको दण्डबाट जोगाउनलाई उहाँ आफैले अन्याय सहनुभयो। पापै नचिन्नु हुनलाई परमेश्वरले तपाईँ अनि मेरो खातिर पाप बनाइदिनु भयो। याकुबको जीवनमा अर्को एउटा कुरा पनि हामी देख्न सक्छौँ। याकुब डराउँछन् कि त्यहाँका मानिसहरूले उनलाई आक्रमण गर्लान् र मेटाउलान्। यहाँ याकुबले प्रतिज्ञालाई आफ्नो सामर्थ्यमा जोगाउन खोजिराखेका छन्। उनलाई थाहा थियो परमेश्वरको प्रतिज्ञा उनलाई दिइएको छ, जुन उत्पत्तिको पुस्तकको मुख्य विषयवस्तु हो। उनलाई मारे उनको परिवार नाश भयो भने के होला? परमेश्वरको प्रतिज्ञा निरन्तर नहोला। उनले प्रतिज्ञालाई अघि बढाउन आफ्नो शक्तिमा, आफ्नो बुद्धिमा भर पर्छन्। सायद म चुपै लागेर बसेँ भने ठिकै होला। तर उनले भुलिराखेका थिए कि उनले जुन प्रतिज्ञा, जुन आशीर्वाद पाएका थिए, उनी आफै त्यसको निम्ति अयोग्य थिए र परमेश्वरको अनुग्रही चुनावबाट उनले प्राप्त गरेका थिए भन्ने कुरा उनले बिर्सिराखेका थिए। उनलाई बडो बुद्धिमान लागिराखेको थियो होला, तर होइन, उनले चुकिराखेका थिए। आज हामी पनि प्रियहरू परमेश्वरभन्दा बढी हामी आफैमा भरोसा राख्छौँ, आफैमा भरोसा राख्ने प्रलोभनमा पर्छौँ। हाम्रा योग्यताहरू, हाम्रा सिपहरू, हाम्रा क्षमताहरू, हाम्रा प्रशंसाहरू, हाम्रा भेटीहरू, हामीले गरेका केही क्रिस्चियन असल कामहरूमा भर परिराखेका हुन सक्छौँ। तर प्रियहरू, हामीले बिर्सिन नहुने, यो पूर्ण रूपमा अनुग्रहद्वारा तपाईँ मेरो निम्ति सित्तैमा परमेश्वरले दिनुभएको जुन अनुग्रह तपाईँ मैले प्राप्त गरेका छौँ, यसको निम्ति तपाईँ म कुनै पनि योग्यले, कुनै पनि तरिकाले योग्य थिएनौँ, तर उहाँले तपाईँ अनि मलाई सित्तैमा दिनुभयो। त्यसकारण परमेश्वरले बारम्बार यही उत्तर दिनुहुन्छ, उहाँको उपस्थिति र शक्तिका कारणले मात्र हामी विजयभन्दा बढी भएका छौँ। उहाँको कारणले, ख्रिस्ट येशूले क्रुसमा सक्नुभएको कामको कारणले तपाईँ अनि म परमेश्वरमा ग्रहण योग्य भएका छौँ। त्यसकारण आज यो खण्ड, यो वचन सुनेर साँचो इजरायल ख्रिस्ट येशूको बारेमा थाहा पाएर, साँचो इजरायल ख्रिस्ट येशूको बारेमा जानेर अब तपाईँहरूमा कसरी जिउँछौँ त, कसरी जिउनु पर्छ त? पहिलो कुरा, हामीले ख्रिस्टको कृपालाई खोजौँ प्रियहरू। यो कुरा याद गरौँ, हामी फरक छैनौँ, हामी अलग छैनौँ। हामीलाई लाग्ला, हामी यो खण्ड पढ्दै गर्दा हामीलाई धेरैचोटि यस्तो लाग्छ, छ्या कस्तो खराब यी सकेमका मानिसहरू, छ्या कति डरपोक यो याकुब, छ्या कति दुष्ट यी याकुबका छोराहरू। यी पात्रहरूले प्रियहरू तपाईँ अनि मलाई, तपाईँ अनि मेरो अगाडि उभिएर ऐनामा जस्तै तपाईँ अनि मलाई देखाइराखेका छन्। तपाईँमा यस्तै छौँ हो प्रियहरू, तपाईँमा पनि छली छौँ, दुष्ट छौँ, डरपोक छौँ, आफ्नो परिवारलाई सुरक्षा दिन नसक्नेहरू छौँ, आफैमा केन्द्रित छौँ हामी, आफ्नो सुरक्षा हाम्रो निम्ति सबैभन्दा बढी महत्त्वपूर्ण रहन्छ। तर ख्रिस्टले आफैलाई त्यो सुरक्षाको स्थानबाट निकाल्नुभयो र आफू असुरक्षामा पस्नुभयो, ताकि तपाईँ अनि मलाई त्यो असुरक्षाबाट निकालेर परमेश्वरसँगको अनन्त सुरक्षाभित्र उहाँले ल्याउन सक्नुभएको होस्। अनि आज हामी तपाईँ अनि म त्यो सम्बन्धमा बोलाइएका मानिसहरू, ख्रिस्ट येशूद्वारा परमेश्वरसँग अनन्त मिलापमा ल्याइएका मानिसहरू आज प्रियहरू अब तपाईँ अनि म दिन प्रतिदिन उहाँको जस्तै हृदयसहित, उहाँको हृदय सहित तपाईँ अनि म दिन प्रतिदिन संसारमा जिउँदै गर्दा अरूलाई कमजोर देख्ने, अरूलाई अन्याय गर्ने अथवा अरू बेठिक म ठिक भन्ने होइन, तर आफ्ना कमजोरीहरूलाई स्वीकार गर्दै म पनि कमजोर छु, यसकारण अरूमा पनि कमजोरी छन् भन्ने कुरालाई थाहा गर्दै आफ्नो परिवारलाई, आफ्नो मण्डलीलाई, आफ्नो जिम्मेवारीमा भएका व्यक्तिहरूलाई जसरी ख्रिस्ट येशूले के गर्नुभयो, आफै नम्र भइकन मण्डलीलाई शुद्ध पार्नुको निम्ति आफैले कष्ट भोग्न तयार हुनुभयो। तपाईँ म के एकअर्काको निम्ति त्यसरी जिराखेका छौँ? हाम्रा गीत वचनहरूमा त हामी प्राय गाइ नै रहन्छौँ, येशू जस्तै म बन्न चाहन्छु। तर के येशूको जस्तै हृदय तपाईँ ममा छ? क्षमाको हृदय, वास्ताको हृदय, अन्यायमा परेकाहरूको पक्षमा बोलिदिने हृदय। बडो विडम्बनाको कुरा, यी अन्यायमा परेर अन्याय भएको देखेर लड्ने मानिसहरू अन्तत आफ्नै निम्ति लडिराखेका थिए। तर ख्रिस्टले फरक नमुना दिनुभयो अनि तपाईँहरूमा पनि अब फरक भएर जिउन सक्छौँ। किन? किनभने ख्रिस्टले जितिसक्नु भएको छ। अन्यायको सामना गर्दा प्रियहरू तपाईँहरू म के परमेश्वरको न्यायमा भर पर्छु? मेरो लागि बडो गाह्रो हुन्छ त्यो कुरा, किनभने मलाई लाग्छ म सक्षम छु, म सक्छु, म लड्न सक्छु, मलाई कसैले अन्याय गर्यो भने छिट्टै प्रतिक्रिया दिइहाल्छु म, किनभने म सक्षम छु जस्तो मलाई लाग्छ, मैले लड्न सक्छु जस्तो मलाई लाग्छ। तर प्रियहरू, ख्रिस्टको नमुना त्योभन्दा विपरीत छ। अनि त्यो ख्रिस्टको कार्यद्वारा तपाईँ म परमेश्वरसँगको मिलापमा आएका कारणले अब तपाईँ मैले गर्ने कार्यहरूले संसारलाई ख्रिस्टको साक्षी दिनुपर्छ। तपाईँ म त आफ्ना पाप अनि अधर्ममा मरेको अवस्थामा थियौँ, तर पावलले भने जस्तै अब म जिउँदाखेरि म जिउने होइन, ख्रिस्ट ममा जिउनुपर्छ। त्यो हृदय तपाईँले ममा निर्माण हुनुपर्छ। के तपाईँ म त्यसरी जिराखेका छौँ? आज आफैलाई मूल्याङ्कन गरौँ प्रियहरू, केही समय आफ्ना हृदयहरूलाई जाँच गरौँ। मैले अघि नै भने जस्तै आज हामी प्रभुभोजमा पनि सहभागी हुन गइराखेका छौँ। आफैलाई जाँच गरौँ, आफ्ना हृदयहरूलाई जाँचौँ। हाम्रो छली अवस्था, हाम्रो दुष्टता, हाम्रो पापहरूप्रतिको मित्रता, ती सबै कुराले हामीलाई हाम्रा अयोग्यताहरूतिर मात्रै देखाउँदछ। तर ख्रिस्टले तपाईँ म जस्ता अयोग्य मानिसहरूलाई परमेश्वरको न्यायबाट बचाउनको निम्ति आफैलाई अन्यायमा खन्याउनु भयो। अनि उहाँले अन्यायमाथि गर्नुभएको विजयले गर्दा आज तपाईँ अनि म परमेश्वरका सन्तान भएका छौँ। अब यो दुष्टतापूर्ण संसारमा तपाईँ अनि म जिउँदै गर्दा जहाँ तपाईँ अनि म पनि यी मानिसहरू जस्तै हुन्छौँ, त्यो अवस्थामा तपाईँ अनि मैले दिन प्रतिदिन चुक्छौँ तपाईँ म। तर त्यो अवस्थामा ख्रिस्ट येशूतिर हाम्रा आँखाहरू लगाएर, ख्रिस्ट येशूतिरै हाम्रा मन अनि हृदयहरू लगाएर दिन प्रतिदिन उहाँ जस्तै, उहाँसँगै उहाँको इच्छा खोज्दै जिउने सामर्थ्य प्रभुले हामी प्रत्येकलाई